दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा तपाई सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म छु सिमरन स्याङपो तामाङ। केन्द्रबिन्दु एक्सप्रेसमा हामी देश दुनियाँका दिनभरिका खबरहरू तपाई समक्ष प्रस्तुत गर्ने गर्छौं। सुरु गरौँ आजको केन्द्रबिन्दु एक्सप्रेस।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
कोरोना भाइरसको संक्रमणबाट विश्वभर 3,57,46,767 संक्रमित, तीमध्ये 10,46,890 को मृत्यु, 2,69,00,297 निको भएर घर फर्किए। काठमाडौँमा 783, भक्तपुरमा 116 र ललितपुरमा 118 जना गरी काठमाडौँ उपत्यकामा आज 1017 जना संक्रमित थपिए। स्वास्थ्य मन्त्रालयका अनुसार काठमाडौँमा 26,008, ललितपुरमा 3,351 र भक्तपुरमा 2,706 संक्रमित गरी अब काठमाडौँ उपत्यकामा कुल संक्रमितको संख्या 32,065 पुग्यो। नेपालमा कोरोना संक्रमितको संख्या 90,834, आज मात्र 1,551 जना थपिए। कोरोनाबाट देशभर निको हुनेको संख्या 67,542, आज मात्र निको हुनेको संख्या 2,340। आज PCR परीक्षण 11,047, 22,709 जना सक्रिय संक्रमित आइसोलेसनमा। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 7, अब जम्मा मृत्यु हुनेको संख्या 563। प्रदेश नम्बर 5 को नाम लुम्बिनी राख्ने प्रस्ताव 2/3 मतबाट पारित। प्रदेशको नाम लुम्बिनी राख्ने पक्षमा 79 जनाको र लुम्बिनी राख्न नहुने पक्षमा 4 जनाको मत। प्रदेश नम्बर 5 को स्थायी राजधानी दाङको भालुवाङ बनाउने प्रदेश सरकारको प्रस्ताव 2/3 मतले पारित। दाङमा राजधानी बनाउने पक्षमा 69 जना सांसदको र दाङमा राजधानी बनाउने प्रस्तावको विपक्षमा 13 जनाको मत। आर्थिक, सांस्कृतिक र पर्यटकीय सबै हिसाबले महत्त्वपूर्ण मानिएको क्षेत्रमा भएको अस्थायी सदरमुकामलाई नै राजधानी घोषणा नगरी दाङ लैजाने प्रस्ताव ल्याएपछि उद्योगी व्यवसायी आक्रोशित। दाङ सार्ने निर्णयपछि 2249 व्यवसायीद्वारा नेकपाबाट राजीनामा दिने घोषणा। कृषि विकास बैंक ह्याकिङ प्रकरणमा फरार भएका एकजना व्यक्ति पक्राउ। पक्राउ पर्नेमा भारत उत्तराखण्ड चम्पावत जिल्ला बनवासका 55 वर्षीय सुशील गर्ग। 23 दिनदेखि अनसनरत डाक्टर गोविन्द केसी भेट्न शिक्षा सचिव गोपीनाथ मैनालीको नेतृत्वमा पुगेको 3 जनाको टोली त्रिवी शिक्षण अस्पताल पुग्यो। डाक्टर केसीले पछिल्लो अनसन सुरु गरेपछि भेट गर्ने मैनाली पहिलो सरकारी अधिकारी। पर्यटन व्यवसायीहरूलाई किस्ता र ब्याज भुक्तानीका लागि बैंक तथा वित्तीय संस्थाहरूले ताकेता गरेपछि त्यसको चर्को विरोध। कोरोना महामारीका कारण पर्यटन क्षेत्र धराशायी भएको भन्दै तत्काल केही गर्न नसकिने भनाई। डाक्टर गोविन्द केसीको मागहरूलाई तत्काल सम्बोधन गर्नुपर्ने भन्दै त्रिवी शिक्षण अस्पताल परिसरमा नेपाल तरुण दलको प्रदर्शन। सत्याग्रही गोविन्द केसीको जीवन रक्षा गर, माफियाको मतियार, भ्रष्ट सरकार होसियार लगायतका नारासहितको पम्पलेट छातीमा टाँसेर प्रदर्शन। खाद्य पदार्थपछि बच्चालाई लगाइने कपडा पनि रिलेबलिङ गरेर बिक्री गर्ने चण्डोल स्थित गोदाममा महानगरीय प्रहरी परिसर काठमाडौँ सहितको टोलीद्वारा छापा। विशालनगरमा पसल रहेको जोडियाक्ट मार्केटिङ डिस्ट्रिब्युटर्सको गोदाममा तेल, बिस्कुट, टिस्यु पेपर लगायत सामग्री गरी करिब 3 करोड रुपैयाँ बराबरको सामग्री बरामद भएको परिसरका प्रवक्ता सोमेन्द्र सिंह राठौरद्वारा जानकारी। पिकअप भ्यानमा तस्करीको सामान ओसार पोसार भइरहेको अवस्थामा बारा प्रहरीद्वारा 37 लाखको सामान र गाडी बरामद। तेजाब आक्रमणको घटना नियन्त्रण र तेजाब बिक्री वितरण नियमन गर्ने सम्बन्धमा अध्यादेश मार्फत ऐन ल्याइयो। छोटो समयमा विधेयक निर्माण गर्न चुनौती भए पनि सरकारले आफ्नो काम सम्पन्न गरेको कानून न्याय तथा संसदीय मामिला मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेको भनाई। झापाको दमक नगरपालिकाका मेयर रोमनाथ ओलीलाई कोरोना भाइरसको संक्रमण पुष्टि। उनकी पत्नी र छोरालाई समेत कोरोना पोजिटिभ। ओली उपचारका लागि आम्दा हस्पिटलमा भर्ना, पत्नी र छोरा भने होम आइसोलेसनमा। बागलुङको ढोरपाटन नगरपालिका, निसीखोला र तमानखोला गाउँपालिकाका पहिरो पीडितलाई गण्डकी प्रदेश सरकारद्वारा राहत रकम उपलब्ध। गत भदौ 17 गतेको बाढी पहिरोमा परी ज्यान गुमाएका 22 परिवार र बेपत्ता रहेका 15 परिवार गरी 37 जनाको परिवारलाई प्रति मृतक बेपत्ता 50,000 रुपैयाँका दरले गण्डकी प्रदेश सरकारद्वारा राहत रकम प्रदान। चाडपर्वलाई लक्षित गरी प्रहरीले सुरक्षा सक्रियता र निगरानी बढायो। सम्भावित जोखिम क्षेत्रको पहिचान गर्दै मातहतका प्रहरी कार्यालयले उच्च निगरानी बढाएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक कुबेर कडायतद्वारा जानकारी।
नेपाली बजारमा मंगलबार सुन चाँदीको मूल्यमा वृद्धि। सोमबार तोलामा 94,100 रुपैयाँमा कारोबार भएको छापावाला सुन मंगलबार बढेर तोलामा 94,900 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघद्वारा जानकारी। भ्रष्टाचार घटाउने काम अख्तियारको नभई प्रधानमन्त्रीको रहेको नेपाली कांग्रेसका राष्ट्रिय सभाका सदस्य तथा वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीको भनाई। प्रधानमन्त्रीले नचाहँदासम्म अख्तियार बलियो हुन्छ भनेर कल्पना नगर्न आग्रह। जुवा खेलिरहेको अवस्थामा सिराहा मिर्चैया नगरपालिका 6 कटारी चौक स्थित होलिडे होटलमा 8 जना जुवाडे प्रहरीद्वारा पक्राउ। उनीहरूको साथबाट 1,06,295 रुपैयाँ र 3 बुकतासको गड्डी समेत बरामद भएको जिल्ला प्रहरी कार्यालय सिराहाद्वारा जानकारी। जुम्ला खलङ्गा स्थित कर्णालीका प्रसिद्ध चन्दननाथ मन्दिरबाट 5 वर्ष पहिले चोरी भएका मूर्तिमध्ये दुई बहुमूल्य पुरातात्विक विष्णु र भगवती सरस्वतीको मूर्ति फेला। कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेतको विशेष टोली र जिल्ला प्रहरी कार्यालय जुम्लाको संयुक्त अनुसन्धानमा टोलीद्वारा 2 थान मूर्ति सहित 3 जना पक्राउ। पक्राउ पर्नेमा चन्दननाथ 10 बोहरा गाउँका 32 वर्षीय सुशील विष्ट, 23 वर्षीय सुदीप रावल र तातोपानी गाउँपालिका 8 का 28 वर्षीय जयलाल थापा। कोरोना प्रभावका कारण चीनबाट च्याङ्रा आयात नहुँदा मुस्ताङबाट गत वर्षभन्दा 40% कम च्याङ्रा ल्याइने, मूल्य भने 40% सम्म बढ्ने। नेपाली कांग्रेसद्वारा प्रदेश नम्बर 5 को स्थायी राजधानी देउखुरीका विपक्षमा मतदान गर्न आफ्ना प्रदेशसभा सदस्यलाई व्हिप जारी। कांग्रेसले निर्णय गरे पनि दाङ र बाँकेका नेताले भने दाङकै पक्षमा मतदान गर्ने तयारी थाल्दै। प्रदेश 5 सभामा भएको तोडफोडको घटनालाई लिएर राप्रपा अध्यक्ष कमल थापाद्वारा 5 वर्षको अनुभवले संघीयता आवश्यक छैन भन्ने प्रमाणित भएको दावी। केन्द्र र स्थानीय तह कायम गरी प्रदेश तह खारेज गर्नुपर्ने भनाइ व्यक्त। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक आज अपराह्न 4 बजे प्रधानमन्त्री निवास बालुवाटारमा बस्यो। अर्थमन्त्री सहित 3 रिक्त मन्त्रालयमा मन्त्री नियुक्तिको प्रधानमन्त्री प्रस्तावमा सहमति दिने सम्भावना। अर्थमन्त्रीको रूपमा ओलीका विश्वासिला पात्र विष्णु पौडेल नियुक्त हुने अधिक सम्भावना। बीमा समितिका अध्यक्ष चिरञ्जीवी चापागाई विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी। 10 कम्पनीबाट रु 1 अर्ब 70 करोड रुपैयाँ र 3वटा निर्जीवन बीमा कम्पनी दर्ता गर्दा रु 27 करोड 30 लाख अनियमितता भएको उजुरीमा उल्लेख। 23 दिनदेखि चिकित्सा शिक्षा सुधारको माग सहित अनसनमा बसेका डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पताल, वीर अस्पताल र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका आवासीय चिकित्सकहरूद्वारा ओपीडी सेवा बहिष्कार। अनसनको 22 दिन पूरा भइसक्दा पनि सरकारले बेवास्ता गरेको भन्दै चरणबद्ध आन्दोलनको घोषणा। कोरोना भाइरसबाट संक्रमित भएपछि उपचार गराइरहेका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प 3 दिनपछि अस्पतालबाट फर्किए। उनी आउँदो महिना हुने चुनावको प्रचार अभियानमा छिट्टै जोडिने, कोभिडसँग नतर्सिन आग्रह। विश्वमा हरेक 10 व्यक्तिमध्ये एकजना कोरोना भाइरसबाट संक्रमित हुन सक्ने विश्व स्वास्थ्य संगठन WHO को भनाई। WHO का आपतकालीन कार्यक्रमका प्रमुख डाक्टर माइक रायनका अनुसार विश्वको ठूलो हिस्सा कोरोना संक्रमणको जोखिममा। हङकङद्वारा नेपाली ध्वजवाहक नेपाल एयरलाइन्स 2 सातासम्म उडान भर्न प्रतिबन्ध। नेपाल एयरलाइन्स मार्फत हङकङ गएका मध्ये 6 जनामा सोमबार कोरोना संक्रमण देखिएपछि हङकङद्वारा नेपाल एयरलाइन्सको उडान अक्टोबर 4 देखि 17 सम्म प्रतिबन्ध। रुसद्वारा विकास गरिएको भ्याक्सिन स्पुतनिक भी अक्टोबरको अन्तसम्म बजारमा आउने रुसी स्वास्थ्य मन्त्रालयद्वारा पुष्टि। 2 थप कम्पनीहरू भ्याक्सिनको उत्पादनमा लागेकाले अक्टोबरभित्रै बजारमा पुग्ने गरी काम थालिएको रुसी समाचार संस्थामा उल्लेख। नेपाली लेग स्पिनर सन्दीप लामिछाने सम्मिलित Delhi Capitals Indian Premier League IPL को शीर्ष स्थानमा। गैराती भएको खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई 59 रनले पराजित गर्दै दिल्ली शीर्ष स्थानमा। 5 खेलमा 4 जित र 1 हार भोग्दै 8 अङ्कका साथमा शीर्ष स्थानमा। इन्डियन प्रिमियर लिग IPL खेलिरहेका एक खेलाडीमाथि छानबिन सुरु। फिक्सिङ गर्ने उद्देश्यले ती खेलाडीलाई सट्टेबाजले सम्पर्क गर्न खोजेको अनुमान गर्दै भारतीय क्रिकेट कन्ट्रोल बोर्डको भ्रष्टाचार विरोधी इकाइले खेलाडीमाथि छानबिन गरिरहेको जानकारी। शनिबार सडक दुर्घटनामा परेका अफगानी क्रिकेटर नाजिब ताराकाईको निधन। काबुल स्थित एक अस्पतालमा उपचारका क्रममा उनको निधन भएको अफगानिस्तान क्रिकेट बोर्डको ट्विटर मार्फत जानकारी। हवस् त आजको लागि केन्द्रबिन्दु एक्सप्रेस यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला केन्द्रबिन्दु न्युज।